नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
व्यवस्थापिका संसद अन्तर्गतको राज्य व्यवस्था समितिले स्थानीय तह निर्वाचन विधेयक सम्बन्धी प्रतिवेदन सदनमा पेश गरेको छ। बुधबार बसेको संसदमा समितिका सभापति दिलबहादुर घर्तीले सभामुख ओन्सरी घर्ती सामु प्रतिवेदन पेश गर्नुभएको हो। मंगलबार समिति अन्तर्गतको उपसमितिले विधेयकमा सहमति गरेको थियो। राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले स्थानीय तह निर्वाचन विधेयकमा भ्रष्टाचार, नैतिक पतन लगायतका दर्जनभन्दा बढी प्रकृतिका मुद्दामा सजाय पाएका व्यक्ति निर्वाचनमा उम्मेद्वार बन्न नपाउने व्यवस्था सहितको प्रतिवेदन पास गरेको थियो। प्रतिवेदन बुझेपछि सभामुख घर्तीले संसद बैठक भोलिसम्मका लागि स्थगित गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीबाट वसन्त पञ्चमीका अवसरमा हनुमान ढोका दरबार परिसरमा शुभ साइतमा वसन्त श्रवण गरी टीका प्रसाद ग्रहण भएको छ। बुधबार 11:35को साइतमा राष्ट्रपति समक्ष हनुमान ढोका हेरचाह अड्डाका मूल पुरोहित देवराज अर्यालले अभिषेक, टीका, माला र फूल प्रसाद प्रदान गर्नुभएको थियो। नेपाली सेनाको टोलीले राष्ट्रपतिको सम्मानमा सम्मान गारत अर्पण गरेको थियो। परापूर्वकालदेखि वसन्त पञ्चमीका दिन राष्ट्र अध्यक्ष एवं सरकार प्रमुख लगायत नेपाल सरकारका विशिष्ट व्यक्ति त्यहाँ पुगी वसन्त श्रवण गर्ने परम्परा रहिआएको छ। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहालले पनि वसन्त श्रवण गरी टीका, माला र फूल प्रसाद ग्रहण गर्नुभयो। श्रीमद् भागवत महापुराणमा भगवान श्रीकृष्णको खोजीमा रहेकी उहाँकी प्रेमिका राधा र उनका सखीहरूले वसन्त ऋतुको आगमनको स्वागत गर्दै वसन्त राग गाएर श्रीकृष्ण भगवानको आराधना गरेको प्रसङ्ग उल्लेखित छ। हनुमान ढोका दशैं घरका मूल पुरोहित पुजारी पण्डित अर्यालले वसन्त पञ्चमीको महिमा सम्बन्धी 12वटा श्लोक वाचन गर्नुभएको थियो। वसन्त श्रवण भइरहँदा नेपाली परम्परागत ढोक बाजा, पञ्चेबाजा बजाइएको थियो। त्यस अवसरमा नेपाली सेनाबाट मङ्गल धुन समेत प्रस्तुत भएको थियो। माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमीका अवसरमा स्वयम्भू लगायत मुलुकभरका मन्दिरमा भक्तजनको विशेष घुइँचो लागेको छ। प्रत्येक वर्ष आजका दिन त्यस क्षेत्रमा रहेको मञ्जुश्रीको मन्दिरमा दर्शन गर्ने भक्तजनको भिड लाग्ने गर्दछ। त्यसैगरी काठमाडौँ उपत्यकाका विभिन्न सरस्वती मन्दिरमा पूजा गर्न भक्तजनको भिड लाग्ने गर्दछ। काठमाडौँ उपत्यका तथा आसपासका क्षेत्रबाट त्यहाँ दर्शन गर्न भक्तजन आएका थिए। सरस्वतीलाई सामल चढाई केही अक्षता घरमा लगेमा ज्ञान प्राप्त हुने र ज्ञानको ज्योति पाइने प्राचीन मान्यता रहेको छ। विद्या र सिर्जनाकी देवी तथा विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरेमा ज्ञानी भई समाजको सेवा गर्न सकिने विश्वास रहँदै आएको छ। विशेष गरी विद्यार्थीलाई आजको दिन अक्षर आरम्भ गराइन्छ भने विवाह, व्रतबन्ध लगायत शुभ कार्य गर्नका लागि आजको दिन साइत हेर्न नपर्ने हिन्दू धर्मावलम्बीको विश्वास रहँदै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भौगोलिक बनावटका दृष्टिकोणले नेपाल सङ्कटभित्र पर्ने मुलुक भएको र सङ्कट व्यवस्थापनमा सरकारले विशेष ध्यान दिइरहेको बताउनु भएको छ। Institute of Crisis Management Studies कलेजमा बुधबार भएको सङ्कटमा विज्ञान र प्रविधिको भूमिका विषयक दुई दिने अन्तर्राष्ट्रिय गोष्ठीको आज उद्घाटन गर्दै उहाँले मुलुकमा आइपर्ने सङ्कट व्यवस्थापनका लागि सरकारले विशेष ध्यान दिइरहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले नेपालमा भूकम्प, बाढी पहिरो, आगोलागी जस्ता विभिन्न सङ्कटले गर्दा मानिसलाई बाँच्न र जीवनयापन गर्न कष्टपूर्ण हुने गरेको बताउँदै सङ्कटपछिको तयारीका लागि सरकारले ध्यान दिएको बताउनुभयो। उहाँले भूकम्पपछिको पुनर्निर्माणमा सरकारको ध्यान केन्द्रित रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले विगतका कमजोरीबाट पाठ सिक्दै आगामी दिनमा सङ्कटको प्रभावकारी व्यवस्थापनमा सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
And utilize that memory for the benefit of the posterity. With a longer term vision of disaster risk reduction and preparedness in mind, the government of Nepal is fully committed to the Sendai Framework for Disaster Risk Reduction and its 4 priorities and 7 targets. We want to build institutions, strengthen the existing ones, and streamline the legal and institutional framework for building resilience and preparedness as envisioned by the Sendai Framework. We are fully aware that sustain local, national, regional and international efforts with adequate resources backing are essential to realize this international commitment As outlined in the Sendai Framework.
कार्यक्रममा पूर्व शिक्षा मन्त्री गंगालाल तुलाधरले नेपाल प्राकृतिक विपद आइपर्ने मुलुक भएको हुँदा सङ्कट व्यवस्थापन गर्ने खालको गोष्ठी आवश्यक रहेको औँल्याउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय एकताको रक्षाका लागि एमाले पछि नहट्ने बताउनु भएको छ। मेची महाकाली राष्ट्रिय अभियान सञ्चालनबारे जानकारी दिन बुधबार पार्टी कार्यालय धुम्बराहीमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले राष्ट्रिय एकता विरुद्ध भरम फैलाउने प्रयास भइरहेको भन्दै एमाले यस्तो हुन नदिने बताउनुभयो। उहाँले संक्रमणकाल अन्त्यका लागि तोकिएको समयभित्रै तिनै तहको निर्वाचन हुनुपर्नेमा जोड दिनुभयो।
हाम्रो उद्देश्य अघि मैले भनेका कुराहरूको प्राप्ति, राष्ट्रियताको रक्षा र सम्वर्धन, लोकतन्त्रको वास्तविक अर्थमा रक्षा र वास्तविक अर्थमा कार्यान्वयन, सामाजिक न्याय र समानताको प्रत्याभूति व्यावहारिक रूपमा राष्ट्रिय एकतालाई अक्षुण्ण र मजबुत राख्ने, सद्भावमा आधारित बनाउने त्यसलाई र समृद्धितर्फका हाम्रा प्रयासलाई तीव्रताका साथ अगाडि बढाउने हाम्रा कुराहरू के हुन्।
कार्यक्रममा फाल्गुन 21 गतेदेखि चैत्र 5 गतेसम्म एमाले तराई मधेस केन्द्रित राष्ट्रव्यापी मेची महाकाली अभियान सञ्चालन गर्नेबारे जानकारी गराइएको थियो। सडक विस्तार र पुल निर्माणको काममा तीव्रता दिन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको व्यवस्थापिका संसद अन्तर्गत विकास समितिले सडक विस्तार र पुल निर्माणको काममा ढिलाइ नगर्न सरकारलाई पुनः सचेत गराएको हो। सम्बन्धित मन्त्रालयका पदाधिकारीहरूसँग छलफल गरी समितिले सडक तथा पुल निर्माणमा ढिलाइ गरे ठेक्का रद्द गरेर अघि बढ्न पनि सरकारलाई निर्देश गरेको छ। सडक विस्तार र पुल निर्माणको काममा तीव्रता दिन सरकारलाई निर्देशन दिएको समितिका सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो।
राजमार्गको प्रथम तथा दोस्रो चरण अन्तर्गत सम्झौता अनुसारमा नेपाल सरकारले बनाउने भनिएका अधिकांश ठुला पुलहरू मेची, कन्काई, बिरिङ, अरुण, बागमती जस्ता पुलहरू जुन हामीले स्थलगतै पनि हेरेका छौँ, को निर्माणका लागि टेन्डर भइसके पनि निर्माण कार्य अलपत्र अवस्थामा रहेको देखिन्छ। तसर्थ उक्त राजमार्ग अन्तर्गत बन्ने पुलहरू समयपछि सम्पन्न गर्न आवश्यक परे हाल कायम रहेको ठेक्कालाई रद्द गर्नुपर्ने भए सो समेत गरी निर्माण कार्यलाई समयमै सक्न र ठेक्का सम्झौता हुन बाँकी पुलहरूलाई तत्काल ठेक्का लगाई निर्माण कार्य आरम्भ गर्न गराउन समिति नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालय तथा यातायात मन्त्रालय सडक विभागलाई निर्देश गर्दछ।
बैठकमा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले सडक विस्तार र पुल निर्माणको काममा केही ढिलाइ भएको स्वीकार्दै अब त्यसो हुन नदिने दृढता व्यक्त गर्नुभयो। उहाँले सम्बन्धित मन्त्रालय र योजना आयोगसँग आफूले राम्रो समन्वय गरेकाले अब विकास निर्माणको काममा ढिलाइ नहुने आधार तय भएको बताउनुभयो।
समस्या छ, कहीँनिर स्रोत साधन समयमा उपलब्ध नभएको समस्या छ, कहीँनिर प्राकृतिक प्रकृतिका समस्या छन्, कहीँ मानवीय प्रकृतिका समस्याहरू छन्। म एक एक गरेर ती समस्याहरूमा प्रवेश गरेन। साथीहरूले जुन विचार राख्नुभएको छ सम्पूर्ण विचार समसामयिक र महत्त्वपूर्ण छन्, यसमा कुनै सन्देह छैन। यो प्रयासमा मेरो मन्त्रालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालयको हामीले बसेर सरसल्लाह छलफल गरेका छौँ। एकअर्कामा हाम्रो अत्यन्त समन्वयात्मक कुरा छ। राष्ट्रिय योजना आयोग अर्थ मन्त्रालयले पुँजीगत खर्च बढाउने कुरामा अत्यन्त ज्यादा सहयोगी र राम्रो कामहरू गरेको छ।
बैठकमा समितिका सदस्यहरूले सडक विस्तार र पुल निर्माणको काम गुणस्तरीय नभएको र समयमै सम्पन्न पनि नहुने गरेको भन्दै आपत्ति जनाएका थिए।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।